भोलि नै छुटिहाल्छन् नि रबि लामिछाने, ग्यारेन्टी गर्दिन्छु म। रबि लामिछानेको जुन 21 सिट हो त्यो लाभको लागि प्रचण्डले यो खेलोमेलो गरेको भन्ने कुरा पनि नाङ्गै छ नि त। त्यसकारण मैले भने उनीहरू पाँचजना एक ठाउँमा उभिएर, पूर्व प्रधानमन्त्रीहरू सबै एक ठाउँमा उभिएर किन प्रधानमन्त्री कहाँ डेलिगेसन नजाने, एक्लै एक्लै जाने, म त तपाईँ के हुँ भन्ने, आफ्नो जे छ त्यो हासिल गर्न खोज्ने। बाबुरामलाई पनि एउटा विकल्प चाहिराखेको छ। इभन विद्या भण्डारी पनि विकल्पको लागि भनेर चाहिँ रासोपासँग चाहिँ कुम जोड्न उनी लालायित भन्ने बुझिएको छ। साँच्चै रबि लामिछानेप्रति सिम्पेथी हो भने न्यायाधीशहरूले सर्वोच्चको प्रधान न्यायाधीश कहाँ डेलिगेसन जाने त बढ्ता भइरहेछन्। ल रबि लामिछाने पनि फर्केर आए, उनको मनमा प्रतिशोधको भावना छैन होला, अनि यिनीहरूले चाहिँ थुनिनु पर्दैन होला त। रबि लामिछानेको हकमा चाहिँ बाहिर बसेर मुद्दा खेप्न पाउने त्यति चाहिँ मैले देख्दाखेरि हुनै पर्ने हो। प्रचण्ड होस्, बाबुराम होस्, अरू रामहरू हुन्, रबि लामिछानेलाई सहानुभूति दिन जेलसम्मै गए। त्यस पङ्क्तिमा सुशीला कार्की पनि छिन्, प्रधान न्यायाधीश पूर्व, बलराम केसी पनि छन् न्यायाधीश सर्वोच्च पूर्व। यो जम्मै 5जना 6जनाको डेलिगेसन संयुक्त रूपमा प्रधानमन्त्रीकामा जाने हो भने अथवा दुई दुईजना न्यायमूर्तिहरूलाई नै लाग्छ कि यसमा अन्याय भएको छ भन्ने कुरा, यो डेलिगेसन चाहिँ प्रधान न्यायाधीशकामा जाँदा यसको अर्थ आउँदैन अलिकति? किन उनीहरू त्यो गर्दैनन् त? 1 2 3 नै चिज अगाडि आउनु पर्यो। वास्तवमा रबि लामिछाने यसमा दोषी हुन् कि निर्दोष हुन्? जस्तो इन्दिरा राणाको कुरा पनि आयो नि त, दुई दुईवटा गम्भीर कुराहरू आए र त्यो काम गर्ने दलालको चाहिँ फोटोसहित नाम पनि आयो नि त। त्यो के हो त? त्यो पहिला यिनीहरूले सुशीला कार्कीमाथि यो गर्न खोजे, त्यसपछि लोकमानमाथि यो गर्न खोजे, त्यसपछि चोलेन्द्र शमशेरमाथि यो गर्न खोजे, चौथोमा यो थियो।
महाभियोगको डन्डा भनेको
यो सबै प्रतिशोधपूर्ण हो। यो सबै इन्दिरा राणाको हकमा चाहिँ यो रासोपा विरुद्ध लक्षित छ, रासोपालाई लखेट्ने कुरा मात्रै यसमा केन्द्रित छ भन्ने सन्देश पनि सँगसँगै गएको हुनाले खास गरी दलभित्रको गणितले गर्दा, शेखर कोइरालाहरूको भूमिकाले गर्दा भनौँ न, अहिलेलाई चाहिँ उहाँ बाल बाल बस्नुभयो। जस्तो सहकारीकै कुरा गर्दाखेरि पनि त्यो 87 अरबको बिगो त अङ्कितै छ नि त, त्यो कहाँ छ कहाँ छ खालि रबि लामिछाने मात्रै कुरा आयो। त्यस कारण हामीले के भन्यौँ भने यो चाहिँ प्रतिशोध हो भनेर। 87 अरबको त नामै आएन नि। कसले गम्भीर भएर भन्दैछ, कसले तथ्यमा भन्दैछ, कसले चाहिँ प्रतिशोधमा भन्दैछ, कसले के गर्दैछ भन्ने कुराकै हेक्का रहेन क्या यहाँ। अब उपसभामुखको पनि प्रश्न उठ्यो होइन, 5जना जसलाई उनले अमेरिका पठाउन खोजेकी थिइन् भनिएको छ, तिनको त नाम नामेसी नै आयो, ठरठेकाना पनि आयो र सँगसँगै तिनीहरूलाई पठाउन समायोजन गर्ने जुन दलाल हो त्यो दलालको पनि तस्बिरसहित नाम आयो। अब राज्यले चाहिँ त्यो दलाल ती पठाउन खोजिएका व्यक्तिहरूमा केरकार गर्नुपर्नेमा ऊ चाहिँ इन्दिरा राणा मगरतिर मात्रै खनियो। अब कुलिङ पिरियडमा भएको के हो त? त्यसको अपराध गर्ने, जालसाजी गर्ने अपराधी चाहिँ को हो त? सीसीटिभी पनि होला,
राजीनामा दियो, सिद्धियो, अर्को सभापति आयो।
राजीनामा दियो सिद्धिन्छ त अब, अनि त्यस्तो हुन्छ त? त्यसपछि जस्तो केपी ओलीले नै विद्या भण्डारीको हकमा, राष्ट्रपतिको हकमा आउन मिल्छ, पार्टीको अध्यक्षता गर्न पनि मिल्छ, राजनीति गर्न पनि मिल्छ, सबै कुरा मिल्छ, अर्को दल खोल्न पनि मिल्छ, अर्को दलको अध्यक्ष हुन पनि मिल्छ, सबै कुरा हुन मिल्छ। यस्तो भनेको रहेछ। हाहु गर्यो, एकैचोटि मन्त्री भयो, प्रधानमन्त्री भयो, त्यही त्यो के समितिको सुशासन समितिको अध्यक्ष भयो इत्यादि गर्यो। हिजोसम्म कसको भान्से थियो कि कसको निजी सहायक थियो के थियो, यो राजा महेन्द्रले सुनमा बेचिसकेको हो कालापानी। सभापति महोदय, यसमा प्रतिपक्षले भनेको कुरा गलत छ, नयाँ पत्रिका हेरौँ यहाँ भन्ने हुन्छ। हेर त हामी झुटो तथ्याङ्कमा चाहिँ विचार विमर्श गरिराखेका हुन्छौँ। जसले युनिभर्सिटीको ढोकै देखेको हुँदैन त्यसले कसरी शिक्षा मन्त्री चलाउन सक्छ भनेर, जसले अर्थशास्त्रको किताबै पढेको हुँदैन त्यसले कसरी अर्थ मन्त्रालय चलाउन सक्छ? त गम्भीर कुरा भएन, लाजै हुँदैन उनीहरूलाई। जेसुकै भन्नुहोस् तपाईँ, केही पनि हुँदैन, छुँदै छुँदैन। रबि लामिछानेको इन्दिरा राणाको विषय चाहिँ दल किन ढाल हुने भन्ने कुरा उठाए क्या यिनीहरूले।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
नमस्कार, हाम्रो प्रश्नको आजको यो अर्को नयाँ श्रृङ्खलामा स्वागत छ। म हेमराज भट्ट। आजको श्रृङ्खलामा हामीसँग कुराकानीका लागि राजनैतिक विश्लेषक प्रोफेसर डाक्टर सुरेन्द्र केसी हाम्रो स्टुडियोमा हुनुहुन्छ। हामी उहाँसँग समसामयिक राजनैतिक घटनाक्रमका अहिलेका जल्दा बल्दा विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार गठन भएको अब झन्डै अर्को सहयात्री दललाई हस्तान्तरण गर्ने बेला आइपुगिसकेको छ। यो बीचमा सरकारका गतिविधि हेर्ने हो भने सदनमा एक अर्कालाई आरोप प्रत्यारोप र विपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टी अहिले बढी चर्चामा सदनदेखि होस् या सडकमा त्यही चर्चामा देखिन्छ। एउटाले अभियुक्त भन्ने, अर्कोले ठग भन्ने, अर्कोले सहकारी पीडितलाई न्याय दिएका छौँ भन्ने र भिजिट भिसाका नामका विभिन्न विषयहरू सदनमा अहिले यही नै अल्मलिने अवस्था देखिन्छ। यो बीचमा उपसभामुख इन्दिरा राणा मगरमाथि जसरी एमालेका सचिव समेत रहेका सांसद योगेश भट्टराईले प्रश्न उठाउनुभयो, 5 जना ती बालिकाहरू बेचिएको भन्ने विषय आइसक्दा ती बेचिएकी भनिएकी युवतीहरू भनौँ उनीहरू अहिले सार्वजनिक रूपमा मिडियामा आएर हामीले कहाँ बोल्नुपर्छ, हामी बेचिएका छैनौँ, हाम्री त आमा हुन्, आमाले हामीलाई न्याय दिएकी छन् भनेर उहाँहरू जसरी सार्वजनिक रूपमा आउनुभएको छ, यसले कस्तो प्रकारको राजनीतिक देखाइरहेको छ, यसलाई कसरी हेर्न सकिन्छ? इन्दिरा राणालाई जुन प्रकारले हटाउने भनेर चर्चा रहेको थियो, यसलाई कसरी हेर्न सकिन्छ? र अर्को रबि लामिछानेको विषय त छँदैछ, सँगसँगै राज्य व्यवस्था सुशासन समितिमा अब ईश्वरी नेउपाने नयाँ सभापति भएर आउनुभएको छ, अब कसरी काम गर्ला, कुलिङ अफ पिरियडमा जसरी गएको छ, यी यावत विषयमा र केपी शर्मा ओलीले जुन प्रकारको अब विधान महाधिवेशनमा आफ्ना नजिकका कार्यकर्ताहरूलाई बोलाएर विभिन्न निर्देशनात्मक जारी गर्नुभएको छ, विद्या भण्डारीको बाटो उल्टो रहेको भनेर ईश्वर पोखरेलको बाटो उल्टो, राजेन्द्र लिङ्गदेनमाथि उहाँले आक्रोश पोख्नु भएको छ। अब प्रधानमन्त्री अबको निर्वाचित कसरी हुन्छन् भनेर उहाँले भन्नुभएको छ, रविमाथि पनि मैले बनाएको भनेर उहाँले भनिरहनु भएको छ। यसलाई कसरी हेर्न सकिन्छ? यावत विषयमा कुराकानी गर्नेछौँ। ढिलो नगरिकन उहाँलाई welcome गर्न चाहन्छु। डाक्टर साहब नमस्कार, स्वागत गरेँ।
हवस्, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर।
उपसभामुख इन्दिरा राणा मगर अहिले सबैभन्दा बढी अझ चर्चामा छन्। रबि लामिछाने पछाडि रासपाको कुरा गर्ने हो भने नयाँ दलका रूपमा उहाँहरू उदय जसरी हुनुभयो, सदनमा आउनुभयो, एउटा उपसभामुख पाउनुभयो, 21 सिट हुँदा 20 सिट सांसद अहिले रबि लामिछाने निलम्बित हुनुहुन्छ। अब संवैधानिक परिषदमा त्यो पहुँच पुगाउनका लागि भए पनि अथवा बहुमत जुटाउनका लागि भए पनि इन्दिरा राणामाथि जुन प्रकारका आक्षेप पछिल्लो समय लगाइँदैछ, मानव बेचबिखनको कुरा आइरहँदा, भिजिट भिसाका कुरा आइरहँदा उनीमाथि जुन आरोप लगाइयो नि डाक्टर साहब, अब बेचिएकाहरू हामी बेचिएका छैनन् भन्ने, ठगिएकाहरू हामी ठगिएका छैन भन्ने, तर सदनमा सत्ता पक्षका नेताले बारम्बार यो विषय उठाइरहने, यसलाई कसरी हेर्नु भएको छ डाक्टर साहब? यो राजनीतिक मुद्दा यसै गरी अगाडि बढ्छन् कि हिलो छ्याप्ने मात्रै हुन्छ कि? यहीँबाट सुरु गरेँ डाक्टर साहब।
अब नेपालमा चाहिँ अभ्यास यही नै छ। जस्तो 2046-47 सालमा जो प्रजातन्त्रको पुनर्स्थापना भयो, प्रजातन्त्रको पुनर्स्थापना भएपछिको परिस्थितिमा एउटा इन्डिपेन्डेन्ट भन्ने अङ्ग्रेजी पत्रिका थियो, त्यसमा चाहिँ राजा वीरेन्द्रले एउटा अन्तर्वार्ता दिनुभएको थियो। अनि राजनीतिक दलहरूले के प्रश्न उठायो भने संवैधानिक राजाले चाहिँ दलसँग सरकारसँग नसोधिकन यसरी अन्तर्वार्ता दिन मिल्दैन भन्ने प्रश्न उठाएपछि वीरेन्द्रलाई अचम्म लाग्यो, समय बित्दै गए। तत्काल त्यति बेलाका प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला भारतको भ्रमणमा निस्किए। भारतको भ्रमण निस्किएपछि उनले चाहिँ टनकपुर सम्झौता गरेर आए। टनकपुर सम्झौता गरेर आएपछि धारा 127 अनुसार चाहिँ दीर्घकालीन असरको महत्त्व राख्ने त्यस्ता किसिमका विषयमा चाहिँ प्रधानमन्त्रीले एकलौटी सम्झौता गर्न पाउने कि नपाउने भन्ने विषय चाहिँ उत्पन्न भयो। विषय उत्पन्न भएपछि गिरिजाले के दलिल गरे भने यो चाहिँ सम्झौता थिएन, समझदारी मात्रै थियो भन्न भ्याए।
ए, समझदारी हो, सम्झौता होइन।
यो सम्झौता थिएन, समझदारी मात्रै हो भन्ने दलिल गरेपछि त्यो विषय चाहिँ अदालतमा पुग्यो। त्यो विषय अदालतमा पुगिसकेपछि विश्वनाथ उपाध्यायले चाहिँ यो समझदारी होइन सम्झौतै हो भनेर चाहिँ फैसला गरिदिए। तर त्यसको नैतिक जिम्मेवारी चाहिँ गिरिजाप्रसाद कोइरालाले लिएनन्। समय बित्दै गयो। काङ्ग्रेसभित्रको अन्तर्द्वन्द्व चाहिँ अहिले जस्तो छ, सबै दलहरूमा जस्तो छ। विद्या भण्डारीको नाम एउटा त्यसमा अब अहिले आएर लिन सक्यो। यस्ता खालका भाँडभैलाहरू त्यति नै बेरदेखि फेरि तीव्र रूपमा चाहिँ सुरु भए। काङ्ग्रेसीभित्र चाहिँ 36 74 भन्ने यस्तो ग्याङ्स्टरिजम त्यहाँ देखा पर्यो र त्यही 36को चाहिँ असहयोगले गर्दा गिरिजाको धन्यवाद प्रस्ताव असफल भयो, झोक्किएर गिरिजाले चाहिँ मध्यावधि ठोकिदिए। त्यसपछि भएको मध्यावधि निर्वाचनमा काङ्ग्रेस हार्यो, ठुलो दलको रूपमा एमाले आयो, उसले सरकार बनायो। सरकार बनाएपछि सबै दलहरू एकातिर भए र लखेट्न थाले एमालेलाई। त्यो लखेट्याइलाई सहन नसकेर फेरि मनमोहनले पनि 9 महिनामा मध्यावधि ठोकिदिए। विषय फेरि अदालतमा पुग्यो। अदालतमा पुगे पनि के हुन्छ र, अब गिरिजाको मध्यावधि सदर गर्ने यिनै विश्वनाथ छन्, हाम्रो मध्यावधिलाई पनि विश्वनाथले सदर गरिहाल्छन्, के फरक पर्छ र भन्ने कुरा भयो। तर विश्वनाथले उल्टो निर्णय गरिदिए,
ए सदरको पक्षमा आएन, त्यो बदर भयो।
आएन, बदर भयो, मध्यावधि यसरी जतिसुकै बेला गर्नु उचित होइन भन्ने लगायतका कुरा। त्यो गहिरो कुरा छ, लामो कुरा छ, म त्यतातिर गइनँ। र उनले चाहिँ हाउस विघटनको जुन सिफारिस हो त्यसलाई बदर गरिदियो, उल्टाइदिए, शेरबहादुर प्रधानमन्त्री भए। अब त्यसपछि पनि यस्ता खालका चाहिँ उतार चढावहरू जारी नै रहे। काङ्ग्रेसभित्रको अन्तर्कलह यति बढ्यो, गणेशमानको पार्टी बहिर्गमनको स्थिति आयो। गणेशमानले मनमोहनसँग मिलेर लौरो टेक्दै दुइटै बुढाहरू नारायणमा गएर सरकार केही गरिदिनु पर्यो भन्न थाले। अब त हिजो राजाले अन्तर्वार्ता दिँदा पनि संवैधानिक राजाले सरकारसँग नसोधिकन अन्तर्वार्ता दिन पाइँदैन भन्ने नेताहरू सरकार केही गर्नु पर्यो, गिरिजाले बढ्ता गर्यो भन्न थाले। यसरी चाहिँ राजनीतिक दलहरूले जथाभावी गर्ने यस्तो कुरा भयो। त्यसका बिचबाट माओवादी जन्मियो। त्यसपछिको कुरा त तपाईँहरूकै समयमा भएको हो, तपाईँहरू सबै देखिरहनु भएको छ। मूलभूत कुरा चाहिँ के भने नेपालको जो राजनीतिक चरित्र छ, यसको जुन स्वभाव छ, यसमा चाहिँ रूपान्तरण आएन। यो सत्ताका लागि भएको कलह, लडाइँ झगडा, आफूलाई केन्द्रमा राखेर हुने लडाइँ झगडा, एक खालको कुकुर झगडा जस्तो, यो ङार ङार गुरगुर खिच्चा कुकुरहरू चाहिँ त्यो लासको चाहिँ त्यो सिनोको हड्डी भेट्यो भने कसरी लडाइँ गर्छन्,
हो, तानातानको अवस्था।
बस त्यो ठाउँमा नेपालको राजनीति छ। अब जबसम्म यो स्थिति रहिरहन्छ तबसम्म हामीले अर्को कुरा अपेक्षा गर्नुको मैले देख्दा केही पनि अर्थ बन्दैन।
धेरै आशावादी भनिएका, अहिले पनि आशावादी आशा गरिएका नेता भनेर हामी भन्छौँ। अब त्यो युवाको हिसाबले होस् अथवा नयाँ प्र्याक्टिस अनुसार उहाँहरू आउनुभयो, उहाँहरूलाई जुन प्रकारले हेरिँदै थियो, जस्तो योगेश भट्टराई एमालेभित्र भनिन्छ, अहिले पनि युवालाई खोइ चान्स दिएको भन्ने खालका आइरहँदा पार्टीभित्र हामी पनि त युवा हो भनेर अब युवा केलाई भन्ने, सोचलाई भन्ने कि उमेरलाई भन्ने कि भन्ने पनि आउला। गगन थापा विश्वप्रकाश काङ्ग्रेसभित्र भनिरह्यो र महेश बर्तौलाहरू अहिले पनि एमालेमा सचेतक भएर काम गरिरहनु भएको छ। यद्यपि उहाँहरूको जुन प्रकारको आक्षेप, अझ भनौँ पार्टीको त्यो भक्तिभाव नै हिसाबले जे पनि भन्दा सदनमा भन्ने हो, सदनले भोलि रेकर्डेड हुने विषय हो, यो प्रुभ गर्नुपर्छ भन्ने नलागिकन जे पनि भनिदिने, तर त्यो भोलि प्रमाणित गर्नु नपर्ने कसैले पनि। यो अवस्था हिजो प्रमाण छ भनेर जसरी गगन थापा अहिले सबभन्दा बढी लखटिने पात्रका रूपमा त्यही विषयले भइरहेका छन्। यो हेर्दा जस्तो उपसभामुखमा मैले विषय उठाएँ डाक्टर साहब, यसलाई कसरी हेर्न सकिन्छ? यो भक्तिभाव मात्रै भयो क्या यो?
अब उपसभामुखको पनि प्रश्न उठ्यो हैन। 5जना जसलाई उनले अमेरिका पठाउन खोजेकी थिइन् भनिएको छ, तिनको त नाम नामेसी नै आयो, ठरठेकाना पनि आयो र सँगसँगै तिनीहरूलाई पठाउन समायोजन गर्ने जुन दलाल हो त्यो दलालको पनि तस्बिरसहित नाम आयो। जसरी यो भुटानी प्रकरणमा दलालहरूको नाम आयो, त्यसरी नै यसमा पनि दलालको नाम नामेसी नै आयो, तस्बिरसहितै आयो। यो त गम्भीर नैतिक प्रश्न हो। अब राज्यले चाहिँ त्यो दलाल ती पठाउन खोजिएका व्यक्तिहरूमा केरकार गर्नुपर्नेमा ऊ चाहिँ इन्दिरा राणा मगरतिर मात्रै खनियो, एउटा पक्ष यो हो। त्यसपछि चाहिँ यो बालबालिका बेचबिखनको कुरा आयो। अब यो प्रश्न उठिसकेपछि यो प्रश्न के हो त, यो निरूपण गरिनुपर्नेमा योगेश भट्टराई लगायतका सांसदहरू चाहिँ अन्धाधुन्द त्यहाँ बोलेको देख्दाखेरि उनीहरूको लक्ष्य चाहिँ इन्दिरा राणा विरुद्ध मात्रै लक्षित देखियो। त्यसको तथ्य के हो, त्यसको सत्य के हो, त्यसलाई कसरी निरूपण गर्नुपर्ने, यदि त्यो पुष्टि भयो भने त्यसलाई कसरी कारबाहीको विषय बनाउनु पर्ने, पुष्टि भएन भने ती वक्ताहरूले यसको जिम्मेवारी लिनुपर्ने कि नपर्ने, केही पनि भएन यहाँ।
जे गरे नि भयो। जस्तो सहकारीकै कुरा गर्दाखेरि पनि त्यो 87 अरबको बिगो त अङ्कितै छ नि त, त्यो कहाँ छ कहाँ छ खालि रबि लामिछाने मात्रै कुरा आयो। त्यस कारण हामीले के भन्यौँ भने यो चाहिँ प्रतिशोध हो भनेर। 87 अरबको त नामै आएन नि,
प्रतिवेदनकै कुरा भएन। प्रतिवेदनले कसलाई टोक्यो, कहाँ टोक्यो, कहाँ नाम दियो, कहाँ छ त्यो, कहाँ राखियो।
केही आएन नि त। बस
कतिपय त त्यो प्रतिवेदनै खोलिँदैनन् भन्छन् डाक्टर साहब।
बस।
लाल आयोगका प्रतिवेदन खै, के खै, प्रतिवेदन खै, खोल्दै खोलिँदैनन् ती प्रतिवेदनहरू।
अब त्यो प्रतिवेदन चढाउने भनेको नै टाइम बाइङ हो। मुख्य कुरा चाहिँ नैतिकताको हो। वेस्ट मिनिस्टरियल सिस्टममा हामीहरू छौँ। यो सिस्टम भनेको चाहिँ मोरलमा चल्ने हो। मोरल र इथिक्स माइनस गर्ने भने यो सिस्टमको प्राणै रहँदैन र यो प्राणहीन व्यवस्था जस्तो लाग्छ मलाई अहिले आएर। खालि निर्वाचित हुन पाउने, शेरबहादुरले भनेकै छ त, मलाई प्रधानमन्त्री नहुन भन्छन्, जनताले मलाई नै निर्वाचित गरेर पठाउँछन्, हो कुरा त।
ज्योतिषले 7 पटक भनिदिए।
अब उनको भनाइ चाहिँ के छ भने मलाई निर्वाचित पठाउँछन्, दलको नेता मै छु, बहुमत मैसँग हुन्छ, म के गरौँ भन्ने उनको लाचारी छ। हामी यता युवा प्रौढ यस्तो भनेर चाहिँ विचार विमर्श गरिराखेका हुन्छौँ। अब हामीले एज ए होलमै यो चिजलाई बुझ्ने, व्याख्या गर्ने, यो कस्तो परिपाटी हो, यसले हामीलाई कहाँ पुर्याउँछ, यतातिर चाहिँ हामीले विचार विमर्श गर्दा राम्रो हुन्छ। तर त्यसरी विचार विमर्श गर्नेपट्टि कोही छ भन्ने पनि मलाई लाग्दैन। सम्पूर्ण कुरा चाहिँ प्रायोजित, सम्पूर्ण कुरा चाहिँ बायस एउटा एप्रोचबाट चलिरहेको यस्तो पाइन्छ। त त्यसपछि त अन्यल भयो। अब युवा जस्तो गगन थापा चरित्रवान कि सुशील कोइराला चरित्रवान भनेर हामी तुलना गरेर हेरौँ न त, जति सच्चरित्रमा सुशील कोइराला बितेर गए त्यति त कुनै युवा पनि भयो जस्तो देख्दिनँ म त खै। भनेपछि त यो त उमेरको प्रश्नै होइन नि, यो त चरित्रको, नैतिकताको, जवाबदेहिताको प्रश्न हो नि त यो। अब त्यता हामी डिबेटै गर्न तयार छैनौँ। जस्तो राष्ट्रिय सभामा कस्तो प्रतिनिधि जाने, समावेशीयतामा को जाने, जो 26 जना अन्तरिम संविधानका बेलामा सरकारले मनोनित गर्ने कोटा हुन्थ्यो, त्यहाँ कसलाई चाहिँ मनोनित गर्ने, त्यसको आधार के हुने, त्यसको मापदण्ड त केही पनि भएन,
समितिको सभापतिको कमान्ड कसले गर्ने, समितिको नेतृत्व कसले गर्ने,
त्यो त केही भएन नि। कस्तो व्यक्तिलाई चाहिँ, जस्तो त्यो ज्ञानेन्द्र शाहीको मलाई एकदम चोटिलो लाग्यो क्या। अब आर्जु देउपाले वार्ड अध्यक्ष पनि चुनाव जितेको छैन, रोजी मन्त्रालय उनी कन्ट्रोल गरेर हिँड्छिन्, जो दुईचोटि निर्वाचित भएर आएको छ ऊ चाहिँ तिनै आर्जु देउपाको जुत्ता बोकेर हिँड्छ, ह्या ह्या गरिरहेको थियो नि। अब तर यसले त एउटा नाङ्गो एउटा चरित्र देखाउँछ नि त, को निर्वाचित को ऊ। हाम्रो अमरेश कुमार सिंहले भने नि त, यो समानुपातिक फेर समातेर भएको सांसद भनेको सांसदै होइन भनेर। यो राजाका पालामा पनि यस्तो दुर्वाच्यको बोली सुनिन्थ्यो। सूर्यबहादुर थापाले चाहिँ मनोनित सांसदले, राष्ट्रिय पञ्चायत सदस्य भन्थे त्यति बेला त्यसलाई, एउटा प्रश्न उठाए। प्रश्न उठ्दा सूर्यबहादुर थापाले ब्लन्टली के भनिदियो भने मनोनितलाई जवाफ दिनुपर्छ भन्ने केही पनि छैन भन्थे।
मनोनित भएकाहरूलाई
राजाका पालामा राजाले गरेको मनोनितलाई जवाफ दिनुपर्छ भन्ने केही पनि बाध्यता छैन भनेर राजाकै प्रधानमन्त्रीले भन्नु सानो दुस्साहस हो र, तर यो भनेको कुरा हो। त्यो प्रवृत्ति अहिलेसम्म हाबी छ। अत्य सूर्यबहादुरले त्यो भनेको स्थिति र अमरेश कुमारले यो भनेको स्थिति ठ्याक्कै एउटै हो नि त। उनी मनोनितलाई जवाफ दिनुपर्छ भन्ने जरुरी छैन भन्छन्, यिनी समानुपातिकबाट फेर समातेर संसदमा गएकाहरू सांसदै होइनन्, जनताको प्रतिनिधि नै होइन। सत्य कुरा हो नि त। एक प्रकारले भन्ने हो नि त, त्यो भन्न पाइएन, किनभने समानुपातिकको पनि त्यहाँ निर्वाचन हुन्छ, त्यहाँ प्राप्त भएका मतदाताहरूको अनुपातमा हुनु पऱ्यो, उनीहरू चाहिँ सांसद भएका हुन्छन्। कुरो त यो हो। तर यिनीहरूलाई जे भने पनि हुन्छ, यिनीहरूलाई जे गरे पनि हुन्छ, यिनीहरू निर्लज्ज मान्छे हुन् भन्ने एउटा व्यवहार हाम्रो यो छ।
जाने पात्रमा पनि
पात्र पनि त्यस्तै छ। त्यो एकदमै तपाईँ ठिकै भन्नुभयो। जस्तो एमालेको समानुपातिकमा परिवार दलको अध्यक्ष के नाम अरे त्यो केटाको, त्यो परिवार दलको अध्यक्ष के एकजना छन् होली वाइनवाला, परिवार दलको अध्यक्ष एमालेको समानुपातिकको 1 नम्बरमा, अन्त कस्तो हो त? त्यसलाई कसले मान्ने त?
सांसदको लिस्ट पहिलोमा।
ऊ परिवार दलको अध्यक्ष छ, एमालेको 1 नम्बरमा उसको नाम छ, समावेशीय कोटामा ऊ प्रतिनिधि भएर गएको छ। अब कसले मान्ने त त्यसलाई? ऊ एमाले हो कि परिवार दल हो त? अब राष्ट्रिय सभाको त कुरै गर्नु पर्दैन। त्यसपछि यस्तो परिदृश्य आएको छ क्या, कसैले कसैलाई नमाने, जे गरे पनि हुने, जसो गरे पनि हुने। कसले गम्भीर भएर भन्दैछ, कसले तथ्यमा भन्दैछ, कसले चाहिँ प्रतिशोधमा भन्दैछ, कसले के गर्दैछ भन्ने कुराकै हेक्का रहेन क्या यहाँ।
त्यहाँ सदनमा उठाउने विषय रेकर्डेड भनिन्छ, मन नमिल्दाखेरि त्यो भनेको आफूलाई नपच्दा त्यो हटाइयोस् भन्ने विशेष समय मागेर रेकर्डबाट हटाउनुहोस् भन्ने आवाज पनि सुनिन्छन् संसदीय कुरा गर्दा। डाक्टर साहब भन्दा चाहिँ जे पनि भन्दा हुने अवस्था रह्यो। प्रतिपक्षमा हुँदा सत्तापक्षले, सत्तापक्षमा हुँदा प्रतिपक्षले, त्यो अवस्था।
अब मुख्य म जस्तो त्यो मान्छेको नाम जसको हामीले कुरा गर्न खोज्दैछौँ एकनाथ ढकाल हो क्यारे, होइन?
एकनाथ ढकाल
एकनाथ ढकाल हो कि होइन? अब एकनाथ ढकालले कसको प्रतिनिधित्व गर्छन् त? अब राजनीतिक हिसाबले, दार्शनिक हिसाबले, सैद्धान्तिक हिसाबले भन्ने हो भने नेकपा एमाले भनेको कम्युनिस्ट भन्छ आफूलाई, परिवार दल भन्छन् उनी, होली वाइन पार्टी हुन् उनी। अब सांसद कोटा एमालेको छ, प्रतिनिधित्व परिवार दलको गर्छन्। अब उनले के भूमिका खेल्ने, कसरी बोल्ने त? उनी एमालेका सांसद हुन् कि त्यो पद किनेर गएका हुन् कि त्यो मोलतोल हो कि यहाँ उनको लिङ्ग के हो त? के पनि छुटिएन नि त यहाँ। अब यो के, पहिला त संसदमा दह्रो गरी बोल्ने हो भने आफ्नो दलमा दह्रो गरी बोल्न सक्नु पर्यो। यस्तो मान्छेले यस्ता प्रश्नहरूमाथि प्रश्न जवाबदेहिता लिन सक्ने स्थिति छ त पार्टीभित्र? त्यसपछि जस्तो केपी ओलीले नै विद्या भण्डारीको हकमा, राष्ट्रपतिको हकमा आउन मिल्छ, पार्टीको अध्यक्षता गर्न पनि मिल्छ, राजनीति गर्न पनि मिल्छ, सबै कुरा मिल्छ, अर्को दल खोल्न पनि मिल्छ, अर्को दलको अध्यक्ष हुन पनि मिल्छ, सबै कुरा हुन मिल्छ। यस्तो भनेको रहेछ। खालि राष्ट्रपति हुँदा मात्रै दलीय भूमिका वाञ्छित हुँदैन, अन्यथा सबै कुरा हुन्छ भनेको रहेछ। अहिले के चाहिँ केपी ओलीको कुन चाहिँ बोली सदर हो त? हुन्छको सदर हो कि हुन्नको सदर हो त? अब यो तपाईँले के बोल्नुभएको भनेर त्यहाँ प्रश्न उठाउने त कुनै प्रतिपक्ष दलको पनि सुनिएन। अब सबै अब अनुपयुक्त व्यक्ति भएर पनि यस्तो भएको होला, पहिलो कुरा। दोस्रो कुरा उनीहरूलाई पनि मोलतोल गरेर केही खानपानको स्वार्थ होला। अब प्रमुख प्रतिपक्ष दलको कुनै त्यहाँ भूमिकै छैन, कुनै हैसियतै छैन। उनीहरू आन्तरिक रूपमा पनि त्यतिकै चाहिँ विवादित छन्, लडिराखेका हुन्छन्। फल हामीले भोगिरहेका हुन्छौँ। मैले देख्दाखेरि यसले गर्दा विरोधाभास त्यहाँ उत्पन्न भएको छ। जबसम्म अघि मैले भने मोरल र इथिक्स, अब वेस्ट मिनिस्टरियल सिस्टम छ। यो वेस्ट मिनिस्टरियल सिस्टम भनेको चाहिँ मोरल र ethics, most moral and ethical मान्छेले चलाउने व्यवस्था हो। अब हामी कहाँमा मोस्ट इमोरल र अनइथिकल मानिसहरूले चलाइराखेको छ। चुनाव हारेको लठुवा पनि राष्ट्रिय सभामा पुगेको छ, परिवार दलको पनि एमालेको समानुपातिकमा छ।
राष्ट्र बैङ्कका गभर्नर चुनाव लड्ने।
अब हिजोसम्म चुनाव लडेका छन्, आज गभर्नर छन्,
होइन, मेरो प्रश्न कहाँ रह्यो भने जस्तो डाक्टर साहब त्यहाँ उठाइसके पछाडि विषय आज पीडितहरू भन्छन् हामी होइनौँ भनेर जसरी आइरहेका छन्, सहकारीकै हकमा पनि कतिपय पीडितहरू हामीले दिएकै होइनौँ निवेदन भन्छन्, उतापट्टि होइन यो त मुद्दा लगाएकै हो भन्ने खालका आउँछन्। यसले गर्दा यो अघि डाक्टर साहबले बेला बेला उठाएको यो हामी पनि ऊ भयो कि यो तपाईँहरूले पनि बोल्दाखेरि अब के भन्ने, यो मिस भनौँ न हामीले लिडिङ भयो अहिले अवस्था आयो।
लिडिङ।
यसले चाहिँ अब भोलि योगेश भट्टराईले कुनै जवाब दिने अवस्था रहन्छ कि रहँदैन, अथवा इन्दिरा राणाले यदि त्यस्तो गरेकै हो भने त त्यो वास्तविक रूपमा त्यही बेला मौसमी कारबाहीको अवस्था अथवा अगाडि बढाउन सकिन्थ्यो। यो सबै आउने यो जालझेल चाहिँ सदन चलाउन दिने, अब तिमीहरू पनि किन यो आन्दोलित भइरहन्छौ यस्तो छ भन्ने अवस्था नै होला डाक्टर साहब।
अनि यो त जस्तो भने नि अब यो भनिहाल्ने मुख्य कुरा मोरल इथिक्स नै हो। अब जस्तो योगेश भट्टराईले एउटा प्रश्न उठाए, रासोपा पनि त्यहीँ छ नि त, यसको आधार के हो भन्दा त हुन्छ होला नि त। उनीहरू के हेरेर बसेका छन् त? चुप लाएर लाटाले पापा हेरे जस्तो किन गरे त उनीहरूले फेरि? जस्तो यो रबि लामिछाने संसदीय छानबिन समिति पनि रासोपाको मान्छे थियो नि त, कुलिङ पिरियडमा रासोपाको मान्छे थियो नि त, प्रमुख प्रतिपक्षी दलका मान्छेहरू पनि थिए नि त। अब कुलिङ पिरियडमा भएको के हो त? त्यसको अपराध गर्ने, जालसाजी गर्ने अपराधी चाहिँ को हो त? सीसीटीभी पनि होला,
राजीनामा दियो, सिद्धियो, अर्को सभापति आयो।
राजीनामा दियो सिद्धिन्छ त अब। अनि त्यस्तो हुन्छ त? त प्रमुख प्रतिपक्षको काम के हो त?
अनि त्यो रासपाले उठाउँदा त पूर्वाग्रही रवि बचाउन भन्ने आउँछ होला, तर माओवादी अर्को राप्रपा पनि छ, ऊ पनि व्यवस्था विरोधी भनेर आइदिन्छ होला, माओवादीले उठाउँदै उठाउँदैन।
होइन, व्यवस्था विरोधी राजाका पालामा त व्यवस्था विरोधीहरू त्यहाँ निर्वाचित भएर गएर बहुदल जिन्दाबाद भन्थे भने व्यवस्था विरोधी भएर के तात पानी लाग्छ त? के गर्छन् त? हद भए त्यहाँबाट मार्शल लगाउँछन्, निलम्बन गर्छन्, यति त होला। अनि त्यो गरेर के हुन्छ त भने नि। हो, यहीँबाट चाहिँ प्रश्न के गम्भीर हुन्छ भने प्रतिनिधि पठाउँदाखेरि पनि मोलतोलबाट तेरो मेरो गरेर 10 दुनियाँका मानिसहरू भेला गर्ने जुन शैली हामीले अवलम्बन गऱ्यौँ, त्यसपछि पनि वाञ्छित भूमिका त्यहाँ भएको छैन। युवा इत्यादि भन्ने कुरा आयो होइन। अब युवा मात्रै भनेर हुन्छ, युवाले त वार्ड अध्यक्ष हुनुपर्छ, मेयरमा हुनुपर्छ, त्यहाँ चाहिँ भूमिका खेलेर सफल भइसकेपछि मात्रै माथि आउनुपर्छ, सिक्नुपर्छ, सिकाउनुपर्छ, प्रशिक्षण दिनुपर्छ, प्रशिक्षित हुनुपर्छ, त्यसपछि मात्रै राष्ट्रिय भूमिका खेल्न सकिन्छ। यहाँ त्यो भूमिकै भएन कसैको। त्यो एउटा तौर तरिकालाई नै हामीले आत्मसात गरेनौँ। हाहु गऱ्यो, एकैचोटि मन्त्री भयो, प्रधानमन्त्री भयो, त्यही त्यो के समितिको सुशासन समितिको अध्यक्ष भयो इत्यादि गर्यो। हिजोसम्म कसको भान्से थियो कि कसको निजी सहायक थियो, के थियो, एउटा क्याम्पेनर थियो, होली वाइन खाएर हिँड्थ्यो कि के गर्थ्यो केही पनि थाहा छैन।
रघुजी पन्तले भने जुम्ला जस्तो हाउ गरेर आएका होइनौ भन्थे, मन्त्री बनेर उहाँ बस्नु भएको छ,
होइन, अब जुम्ला के को जुम्ला, त्यो गल्ती भयो नि त। हाउ गरेर आएको हो र चुनाव जितेर आएको हो, उहाँ हाउ गरेर दलाली गरेर गएको हो।
उहाँ नै मन्त्री हुनुहुन्छ अहिले।
मन्त्री त के प्रधानै मन्त्री हुनु पनि हुन्छन्, यही त प्रश्नोत्तर गलत भयो। उहाँ मन्त्री हुनुहुन्छ अनि ठुलो मान्छे हुनुहुन्छ इत्यादि भन्ने अवधारणा नै गलत छ नि त। तथ्यमा आउनु पर्यो नि। जस्तो उहाँले हाउ गरेर आएको दिल्लीको कलकत्तामा त्रिभुवनले वेश्यावृत्ति गरेको इत्यादि भन्नुभयो। अब अहिले दुर्गा प्रसाईले भन्नुहुन्छ 60 वर्ष माथिका एमालेका चारवटी रखौटी छन् भनिरहेछ। भनेपछि यहाँ पनि त वेश्यावृत्ति त हुँदो रहेछ नि त। चारवटी रखौटी भनेको त वेश्यावृत्ति त होला। त्यस कारणले कुन चाहिँ पुरुषले वेश्यावृत्ति गर्दैन? तर यो प्रश्न कस्तो हो, यसलाई चाहिँ हामीले निरूपण गर्नुपर्नेछ। राजनीतिमा यो जस्तो सभ्य मुलुकहरूमा यो क्षम्य हुँदैन। वेश्यावृत्ति गरेको मान्छेले देशको प्रतिनिधित्व गर्न सक्दैन, बिरामी मान्छेले देशको प्रतिनिधित्व गर्न सक्दैन। त्यसकारण त्यहाँ उमेरको कुरा हुन्छ, एक्टिभनेसको कुरा हुन्छ, यावत कुराहरू हुन्छ। यहाँ हामी कहाँ त्यस्तो छ त? स्वाँ स्वाँ ब्रह्मनालमा पुग्न आँटिसक्यो, एकचोटि प्रधानमन्त्री भएर मात्रै मर्ने मन छ भन्छ। सदनमा गयो उङ्गिराखेको छ, निदाइराखेको हुन्छ, पाइन्छ त त्यस्तो? उत्तर कोरियामा हो भने त त्यसो गर्नेलाई सुटै गरिदिन्छ। अब यहाँ केही पनि अभ्यास छैन, जे गरे नि हुन्छ भन्ने छ। यो सब हेर्नुपर्ने चाहिँ सर्वोच्च नेताले ऊ नै कि स्वास्नी चाहिन्छ भन्छ, कि छोरो चाहिन्छ भन्छ, कि बुहारी चाहिन्छ भन्छ, कि यस्तो चाहिन्छ भन्छ, कि उस्तो चाहिन्छ भन्छ। अब मेरो यति खर्च चाहिन्छ, मैले यति योगदान गरेँ, मलाई अब जनताले पाल्नुपर्छ, राज्यले पाल्नुपर्छ, यस्तो भन्छ। अब यो प्रश्न कस्तो हो त? यो बारेमा त्यहाँ प्रश्न उठ्नु पर्यो, यो कस्तो हो त भन्दा यस बारेमा कसैले पनि प्रश्न प्रतिप्रश्न त्यहाँ गर्न सक्दैन वा गर्न चाहँदैन। किनभने उसको पनि बाटो त्यही नै हो, उसलाई पनि त्यही नै चाहिएको छ। त्यसपछि आजको स्थिति आएको छ। अब मिडिया हो हामीलाई वार्न गराउने, बौद्धिक हो, नागरिक समाज हो, त्यो पनि पार्टिसन छ। एउटा हास्यास्पद कुरामा 2 दिन 3 दिन अगाडि महेन्द्रबहादुर पाण्डे पूर्व परराष्ट्र मन्त्रीसँग मेरो नोकझोक भयो। एउटा कार्यक्रममा हामी दुईजना वक्ता रहेछौँ। अनि मैले त्यसलाई अवसर पारेर एउटा प्रश्न उठाएँ, तपाईँले त कालापानी महेन्द्रले नै सुनमा साटिसकेको भन्नुभएको भनेर मैले नयाँ पत्रिकामा पढेको थिएँ, यो कुरा के हो, तपाईँले प्रश्न पार्नुपर्छ भनेर मैले प्रश्न तेर्स्याएँ। भरे जाँदाखेरि त त्यो प्रश्न चाहिँ मैले होइन, नयाँ पत्रिकाले नै सिर्जना गरेको हो, यो मेरो कुरै होइन भन्दाखेरि म छाँडा खसेँ। किन महेन्द्रबहादुर पाण्डेले यसो भनेको छ भनेर मैले नेपालको कूटनीतिक इतिहासमा उद्धरणमा ल्याइसकेँ। 2072 असार 1 गते नयाँ पत्रिकाको तिथिमिति मलाई अहिले पनि कण्ठै छ।
खुद व्यक्तिसँग चाहिँ साक्षात्कार हुँदाखेरि त यो मैले भनेकै होइन, यो प्रायोजित हो, नयाँ पत्रिकाले गरेको भन्दाखेरि त म छाँगाड खसेँ। मेरो किताबमा गइसक्यो त्यो, अब पत्रिकामा पनि त्यही छ, मैले त्यो स्रोत प्रयोग गरेर किताबमा लेखिराखेको छु, त्यही रेफरेन्स लियो।
त्यही रेफरेन्स लियो,
अब त्यो भोलि तपाईँहरूले पढ्नुहुन्छ, तपाईँहरूले पढ्दा के थाहा पाउनुहुन्छ?
त्यही लिने हो हामी पनि,
बास अब तपाईँ त्यही कुरा गरेर यो राजा महेन्द्रले सुनमा बेचिसकेको हो कालापानी सभापति महोदय, यसमा प्रतिपक्षले भनेको कुरा गलत छ, नयाँ पत्रिका हेरौँ यहाँ भन्ने हुन्छ। हेर त हामी झुटो तथ्याङ्कमा चाहिँ विचार विमर्श गरिराखेका हुन्छौँ। अब मिडियाले यस्तो भूमिका खेल्छ, बौद्धिक म भइहालेँ यस्तो उदाहरणमा लिएर हिँड्छु। अब यसले हामीलाई अन्यलमा पार्यो। जे भने पनि हुन्छ, जे गरे पनि हुन्छ, त्यही बहसमा जान्छ, त्यही सदनमा जान्छ।
त्यही बहसमा जान्छ सदनमा। हिजो उसले लेखेको थियो 5 जना बिक्री भए, ती बालबालिका खै?
बास बास हो, त्यहाँ फोटोसहित छ, बालबालिकाको पनि छ, यो इन्दिराले बेच्न पठाएका भनेका 5 जना लठुवाहरूको नाम पनि छ त्यहाँ, त्यो बेच्ने दलालको फोटोसहित छ त्यहाँ।
वास्तवमा बालबालिकालाई थाहा छैन, उनी ठिक ठाउँमा छन् भन्छन्,
अब बालबालिकाको चाहिँ आउनै बाँकी छ होइन। अब यो बालबालिकाको प्रश्न उठाउने यी बालबालिकाहरू र अहिलेको स्थितिलाई जनसमक्ष ल्याउनु पर्यो। अब जनसमक्ष ल्याउँदाखेरि नयाँ पत्रिका जस्तो तरिकाबाट आयो भने त फेरि मिसलिड हुने भयो, भने एउटा अन्यल र अविश्वासको स्थिति त विद्यमान छ नि त। त्यसकारण हामी क्रेडिबल हुनु पर्यो, हामी व्यावसायिक हुनु पर्यो। मैले सुरुदेखि जोड दिएको कुरा लोकतन्त्रका 5वटा तत्त्व हुन्छन् भनेर जवाबदेहिता, पारदर्शिता, उपयुक्त व्यक्ति, उपयुक्त स्थान र चाहिँ रिवार्ड एन्ड पनिसमेन्टको व्यवस्था भएन भने लोकतन्त्र चल्दैन भनेको थिएँ मैले। अब अहिले देखिहाल्नुभयो, अब मनोविदलाई ल्याएर परराष्ट्र मन्त्री बनाइदिएको छ, 7 क्लासीलाई लगेर चाहिँ अर्थमन्त्री बनाइदिएको छ, 10 क्लासलाई लगेर शिक्षा मन्त्री बनाइदिएको छ। तल हामी परिणाम किन आएन भनेर हात थाम्छौँ, कसरी आउँछ त?
रिवार्ड उहाँहरूलाई नै छ।
त्यो त स्वाभाविकै भयो। रिवार्ड त आफ्ना मान्छेलाई हुने। हिजो पनि आयो नि त, एउटा चाहिँ कहाँ एउटा झोले थियो अरे, कृषि विकास ब्याङ्कको अध्यक्ष भयो। अब यस्तो पो हुनुपर्छ त भनेर दृष्टान्त देखाउँ भने त्यस्तो कसैले पनि गरेका छैन। नयाँ आएका भनेकाले पनि त्यस्तो ठोस केही पनि गरेका छैनन्। अनि हामीले कहाँ सिरानी लगाउने त? प्रश्न त यो हो नि त। यो तपाईँहरू कहिले युवा भन्नुहुन्छ, कहिले उमेर भन्नुहुन्छ, कहिले पढेको भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ। प्रश्न पढेको हो होइन, पढे युवा हो कि होइन, वृद्ध हो कि कस्तो हो होइन नि त। प्रश्न जहीँ रहेर पनि उसले प्रतिबद्धताका साथ काम गरेको छ कि छैन, त्यसमा न्यूनतम मैले खास गरी दुईटा मन्त्रालयमा चाहिँ पढाइलाई पनि उच्च स्थान दिनुपर्छ भनेको छु, एउटा अर्थ, अर्को परराष्ट्र। अब यिनीहरूको चाहिँ के रहेछ भने एक नम्बरमा गृह हुन चाहँदा रहेछन् यिनीहरू, दुई नम्बरमा यिनीहरूलाई अर्थ मन्त्रालय चाहिँदो रहेछ, त्यो भएन भने परराष्ट्र मन्त्रालय चाहिँदो रहेछ यिनीहरूलाई। अरू चाहिँ आसेपासे यस्तै लुखुरे लुतुरे यस्तैलाई दिएर टाटो लगाउने यो रहेछ यिनीहरूको। अब तपाईँलाई अचम्म लाग्छ होला, महिला तथा बालबालिका मन्त्री हुँ भन्छ, सबभन्दा ठुलो जुङ्गा मुठे तिग्रे छ, लाज घिन केही पनि छैन। महिला तथा बालबालिका मन्त्री भनेपछि कमसेकम महिला त हुनु पर्यो होला नि त, कमसेकम जुनसुकै पार्टीको होस् केही छैन। ए भन्ने पार्टीलाई दिनु पर्यो भने ए भन्ने पार्टीमा पनि त महिला त हुँदा हुन् नि, किनभने 33% को त प्रतिनिधित्वको त ग्यारेन्टी नै छ त्यहाँ, भनेपछि महिलाको कमी त छैन। त केही कुरालाई पनि हामीले चाहिँ व्यवस्था अनुकूल चाहिँ आचरण गरेको म पाउँदिनँ क्या। यसको झझल्को चाहिँ युनिभर्सिटीमा पाइन्छ, राजदूतमा पाइन्छ, संवैधानिक नियुक्तिमा पाइन्छ, सर्वत्र पाइन्छ। यो चाहिँ सबैभन्दा गम्भीर विषय छ।
अब जस्तो एउटा गहन विषय अहिले लिपुलेख लिम्पियाधुराका विषय पनि आइरहेका छन्। त्यो बेला बडो चर्चामा आयो, नेकपा हुँदा कसले ल्यायो, हामीले सिकायौँ, केपी ओलीले ल्याए वा भन्ने खालका आए। यहाँले अघि पनि त्यो विषय उठाइसक्नुभयो। अहिले नेपाललाई अत्तोपत्तो छैन, दुई देशले व्यापारिक सम्झौता गर्ने, प्रधानमन्त्रीले त्यहाँ जाने, कूटनीतिक नोट होइन, त्यहाँ गएर 1 to 1 वार्ता गर्छौँ हामी त भनेर उहाँले भनिरहनु भएको छ। डाक्टर साहब, यसलाई कसरी हेर्न सकिन्छ? डाक्टर आर्जु राणा देउबा अहिलेको परराष्ट्र मन्त्री, अघिदेखि यहाँले नाम लिइरहनु भएको छ, के हामी त्यहाँ त्यो व्यापार सम्झौताका कुरालाई लिएर, लिपुलेख लिम्पियाधुरालाई लिएर हामी अडिग रहन सक्छौँ?
अब हो, यसले पनि मिसलिड गर्छ क्या। जहाँ उहाँहरू गइरहनु भएको छ त्यो चाहिँ द्विपक्षीय वार्ताको लागि होइन, त्यसमा चाहिँ नेपाल डायलग नेसन छैन।
नेपाल अब्जर्भर नेसन मात्रै छ, त्यहाँ उसले बोल्नै पाउँदैन। द्विपक्षीय कुराहरू उठाउने फोरमै होइन त्यो। अनि त्यहाँ चाहिँ यसले निरूपित हुन्छ भन्ने विचार विमर्श नै प्रथम दृष्टिमै गलत छ नि त। अब अहिलेसम्म लिपुलेखलाई लिएर 8वटा नोट पठाएको रहेछ नेपाल सरकारले, दुवै पक्षले चाहिँ त्यसमा चासो नै व्यक्त गरेका रहेनछन्। किनभने तल्लो लेभलका मान्छेले नेतृत्व गरेको देश हो नेपाल भन्ने त अब गुगलले पनि भनिसक्यो नि त। सबैभन्दा कमसल बुद्धि भएका मान्छेले चलाएको देशको अग्रसूचीमा नेपाल, त्यसकारण पनि यो चाहिँ ग्रे नेसनमा परिसक्यो। धेरै चाँडो यो चाहिँ ब्ल्याक लिस्टेड भयो भने तपाईँ अचम्म नमान्नुहोस्। हाम्रो हवाई उडान त अवरुद्ध नै छ।
भनेको यो पत्र के हेर्ने भन्ने अवस्था रह्यो। 8वटा पत्र पठाउँदासम्म रिस्पोन्स छैन।
रेस्पोन्स 8वटामा दुईवटा चाहिँ रेस्पोन्स गरेको छ, त्यसपछि यिनीहरू यस्तै हुन् भन्ने भयो, रेस्पोन्सै गर्न छोड्यो। अब अहिले पनि चाहिँ त्यस्तो नोट पठाउँदैछ भन्ने कुराका बिचबाट अर्को हल्ला के आयो भनेदेखि प्रधानमन्त्री भ्रमण जाँदै हुनुहुन्छ, उहाँले नै कुरा उठाउने भनेर, यो आफै मिसलिडिङ हो नि त। यो के हो त? यो आवाज उठाउनु पर्ने प्रमुख प्रतिपक्षले होइन। तपाईँले सुन्नु भएको छ त? यस्तो प्रश्न तपाईँ गर्दै हुनुहुन्छ भनेपछि तपाईँले नै सुन्नु भएको छैन। अनि यस्तो किसिमको बौद्धिक धरातलबाट त न सही सूचना दिन सकिन्छ, न यसको चाहिँ फोरफारक उचित किसिमले हुन्छ। प्रमुख प्रतिपक्षलाई चाहिँ यो बारेमा सूचना छ कि छैन त? के एजेन्डामा प्रधानमन्त्रीले त्यहाँ भ्रमण गर्दै हुनुहुन्छ त? प्रमुख प्रतिपक्ष भन्दा स्याडो सरकार हो नि, उसँग त सबै फाइल मगाउने र हेर्न पाउने अधिकार, यो सुनेको पनि छैन होला यिनीहरूले। वेस्टमिनिस्टरली सिस्टममा त त्यस्तो हुन्छ। त्यही कारण प्रमुख प्रतिपक्ष दलको नेतालाई क्याबिनेट मिनिस्टर सरहको चाहिँ स्ट्याटस सुविधाहरू दिइएको हुन्छ।
सदन नै प्रतिपक्षको भनिन्छ, सदन सबै जिम्मा, सदनका गलत गतिविधि सबै प्रतिपक्षले। यहाँ त सदन पनि सरकारको, सरकार पनि सरकारमै।
भनेपछि कसरी भूमिका हुन्छ त? यसलाई ज्वलन्त रूपमा उठाइदिएको खोइ त सांसदहरूले। त्यसकारण वेस्टमिनिस्टर सिस्टमको जुन एउटा गरिमा हो त्यो नै यिनीहरूले राख्न सकेको पाउँदिनँ म चाहिँ। किनभने प्रतिनिधि सांसदहरू पनि योग्यताको आधारमा त्यहाँ एकजना पनि पुगेको पाएँ। अस्ति त्यो अग्रहरी भन्नेको ल्याकत तपाईँले देख्नुभयो, अरू जम्मैको पनि स्थिति हामीले त्यहाँ नदेखेको होइन। अमरेश कुमारले भनेको ठिकै छ क्या, जसले युनिभर्सिटीको ढोकै देखेको हुँदैन त्यसले कसरी शिक्षा मन्त्री चलाउन सक्छ भनेर, जसले अर्थशास्त्रको किताबै पढेको हुँदैन त्यसले कसरी अर्थ मन्त्रालय चलाउन सक्छ त? गम्भीर कुरा भएन? लाजै हुँदैन उनीहरूलाई, जेसुकै भन्नुहोस् तपाईँ, केही पनि हुँदैन, छुँदै छुँदैन। जबकि रेल दुर्घटना भयो भने रेलवे मन्त्रीले राजीनामा दिने चाहिँ अभ्यास हुन्छ विकसित मुलुकहरूमा, उति भारतमा त्यस्तो हुन्छ। यहीँ पनि रङ्गशालामा आग लागि भयो, सिंहदरबारमा आग लागि भयो, 20 मन्त्रीहरूले चाहिँ राजीनामा दिएका थिए यहीँ पनि। अब यहाँ त त्यस्तो कुरै छैन अहिले त, जे भने पनि हुन्छ, जे गरे पनि हुन्छ, जसो गरे पनि हुन्छ भन्ने कुरा आयो।
इतिहास हेरौँ, इतिहास भन्नुहुन्छ उहाँहरू नै, हाम्रा इतिहास, हाम्रा नेताहरूका इतिहास।
अब इतिहास हेऱ्यो भने त मैले भनिहालेँ, टनकपुर इतिहास होइन, 36 इतिहास होइन, 74 इतिहास होइन, के हो इतिहास भनेको? त्यही होइन इतिहास। माओवादी हेर्दाखेरि जनयुद्ध भारतमा बसेर लडेको त्यही होइन इतिहास। अब अहिले चाहिँ उनीहरू नै लड्दैछन्, कसले धरती थामेको हुन्छ अरे? के भनेको जनार्दनले? म भइन भने देशै डुब्छ भन्छन् प्रचण्ड। त्यस्तै हो त कुरा, एकजना नेता नभयो भने देशै रहँदैन, त्यसो भने भोलि ताली बजाएर हिँड्छन् अरूहरू। अनि खोइ त गम्भीर भएको मानिसहरू। त्यसो भएको हुनाले अहिले चाहिँ गैर जिम्मेवारिताको एउटा पराकाष्ठा छ। जसले जे गरे पनि हुन्छ, जसले जसो बोले पनि हुन्छ, जसले जहाँ गए पनि हुन्छ, जहाँ आए पनि हुन्छ। राष्ट्रको आवश्यकता के हो, राष्ट्रले धान्ने कसरी हो, थाम्ने कसरी हो, ती सबै कुराहरू म सान्दर्भिक भएको चाहिँ पाउँदिनँ र कसैले पनि सही भूमिका नखेलेको हुनाले यस्तो भूमिका खेल्नुपर्ने हो। जस्तो प्रदीप गिरी भन्छौँ नि हामी, अब रामशरण महतकै पनि उनको अर्थनीति कसैलाई मनपर्छ होला, कसैलाई मन पर्दैन होला, उनकै नीतिको कारणले आज हात हातमा मान्छेको मोबाइल पुगेको भन्छन् नि मान्छेले, सडक अलि विस्तारित हुन सकेको मान्छेले भन्छन् नि। यहाँ त बहुदलवालाको चाहिँ समस्या के छ भने उनीहरू आफ्ना प्राप्तिहरूलाई पनि बजार गर्न सक्षम देख्दिनँ क्या म। जस्तो मध्य पहाडी लोकमार्ग, त्यो युगान्तकारी त्यो एउटा प्राप्ति हो नि मध्य पहाडी लोकमार्ग। मध्य पहाडी लोकमार्ग चर्चामा आएको पनि म सुन्दिनँ।
छ त दमकको भ्यू टावर चर्चामा छ डाक्टर साहब अहिले।
जसरी हो अब हो यस्तामा झुम्बिन्छन् यिनीहरू। अब सदनमा आवाज उठाउनुपर्छ, तपाईँले के उद्देश्यले, के औचित्यले, कुन पैसाबाट भ्यू टावर बनाउनु भयो भन्नुपर्छ पर्दैन? उनले त आफ्नो स्वार्थले त्यो गरे, प्रष्टै छ। खबरदारी गर्ने काम त प्रमुख प्रतिपक्षको होला नि त,
अहिले सदनमा जसरी प्रतिपक्षका रूपमा भनेर अब अथवा उहाँहरूले रासपालाई अझ बढी रासपा राप्रपा दुईटा दलले अझ बहिष्कार गर्दै त्यो जाने वा सदनलाई नै जिम्मेवारी बनाउनुपर्छ भन्ने लागिरहँदा रासपाको भूमिका चाहिँ डाक्टर साहबले कसरी हेर्नु भएको छ? अब यसलाई चाहिँ फेरि उहाँले यो पूर्वाग्रही हो, यो रवि बचाउने मात्रै हो, रविका लागि मात्रै हो उहाँले आवाज उठाए भनेर पनि भनिदिने अवस्था पनि रहन्छ सत्ता पक्षले। यद्यपि उहाँले उठाएको आवाजले चाहिँ कसरी हेर्न सकिन्छ डाक्टर साहब?
होइन? उनीहरू कस्तो भयो भने जस्तो अब टोपबहादुर पनि त जेलै छन्, खाँड पनि जेलै थिए, इच्छाराम पनि जेलै छन्, एक शब्द पनि बोलेका छैनन् नि त,
खान निस्के टोपबहादुरको बारेमा कसैले कसैले बोल्नु छैन।
एक शब्द पनि बोल्दैनन् नि त। त्यसपछि रासोपा चाहिँ पूर्णत चाहिँ आदि पनि रबि लामिछाने, अन्त्य पनि रबि लामिछाने भन्ने सन्देश गयो क्या तल। र अरू कतिपय रासोपावालाले भनेको पनि सुन्यो, हाम्रो पार्टीको अध्यक्ष त आजीवन रबि लामिछाने नै हो भनेपछि त नयाँपन त केही पनि देखिएन नि त। आजीवन रबि लामिछाने हो, रबि लामिछाने दाहिने देब्रे भयो भने उनको दुलै हो भन्नेतिर गयो नि त लाइन त। त्यो त नयाँ त भएन नि यो त। यस्तो कुराबाट त आजित भएर हामीले विकल्प र नयाँ नयाँ भन्नुको कारण त्यो थियो नि त। सायद यसले पनि यो विषयले त्यति साह्रो गति लिन पाएन होला क्या मैले देख्दाखेरि। त्यसकारण 1 2 3 नै चिज अगाडि आउनु पर्यो। वास्तवमा रबि लामिछाने यसमा दोषी हुन् कि निर्दोष हुन्? जस्तो इन्दिरा राणाको कुरा पनि आयो नि त, दुई दुईवटा गम्भीर कुराहरू आए र त्यो काम गर्ने दलालको चाहिँ फोटोसहित नाम पनि आयो नि त। त्यो के हो त त्यो? अब अहिले दलभित्रको गणितले गर्दाखेरि, शेखर कोइरालाको भूमिकाले गर्दाखेरि तत्कालका लागि इन्दिरा राणाको जागिर त रह्यो, तर उनीमाथि त गम्भीर प्रश्नहरू त उठे, उनको व्यक्तित्वमा टाटो त लाग्यो नि त। त्यस कारण त्यसलाई क्लियर त गर्नुपर्छ होला नि त। यो प्रश्न यदि षड्यन्त्रमूलक तरिकाले उठेको हो भने उठाउनेहरू पनि नाङ्गिनु पऱ्यो नि त। जस्तो कुलिङ पिरियडको कुरा आयो होइन, कुलिङ पिरियडको कुरालाई उनीहरूले चाहिँ त्यतिकै डिसमिस गराए। इतिहासले त प्रश्न सोधिरहन्छ नि, यो कसरी भएको, किन भएको, कसले गरेको। जस्तो यो मुसा मन्त्री भन्छन् नि जनार्दनले त्यहाँभित्र केरमेन्ट गरेको भन्ने कुरा नि करको दायरा एक दिन भए पनि राजीनामा त दिनु पऱ्यो नि त उनले, होइन त।
हो, सिसी क्यामेरा मुसा आइरहन्छ।
भनेपछि यस्ता गम्भीर प्रश्नहरू उठिराखेका छन्, यस्ता गम्भीर प्रश्नहरूको जवाबदेहिता लिनुपर्ने कि नपर्ने भन्ने प्रश्न हो यो। तर यहाँ के भयो भने जे भने नि हुन्छ, जे गरे पनि हुन्छ भन्ने भयो। र इन्दिरा राणाको हकमा चाहिँ यो रासोपा विरुद्ध लक्षित छ, रासोपालाई लखेट्ने कुरा मात्रै यसमा केन्द्रित छ भन्ने सन्देश पनि सँगसँगै गएको हुनाले खास गरी दलभित्रको गणितले गर्दा, शेखर कोइरालाहरूको भूमिकाले गर्दा भनौँ न, अहिलेलाई चाहिँ उहाँ बाल बाल बस्नुभयो। तर सत्य त चाहिन्छ नि त। फेरि मैले त्यो पत्रिका पढेको थिएँ, पाँचैजनाको नाम थर वतन र ती पाँचजनालाई इन्दिरा राणासम्म पुर्याएर धन्दा चलाउने दलालको फोटोसहित मैले नाम पढेको थिएँ। अब त्यत्रो झुट त नहुनु पर्ने हो, त्यो के विषय हो त? इन्दिरा राणाले आफै भन्नु पर्यो नि त। त्यसपछि उनीहरूले यसमा पटक पटक कारबाहीको एउटा डन्डा चलाउन पनि खोजे। अब तपाईँलाई थाहा छ, जति पनि महाअभियोगको डन्डा यहाँ चलाइएको छ यस्तै प्रयोजनार्थ दुरुपयोग गरिएको छ विगत समयदेखि नै। पहिला यिनीहरूले सुशीला कार्कीमाथि यो गर्न खोजे, त्यसपछि लोकमानमाथि यो गर्न खोजे, त्यसपछि चोलेन्द्र शमशेरमाथि यो गर्न खोजे, चौथोमा यो थियो।
महाभियोगको डन्डा भनेको
यो सबै प्रतिशोधपूर्ण हो। यो सबै अहिलेसम्मको अभ्यास र विगत तपाईँले इतिहास भन्नुभयो भने यही त हो नि इतिहास। इतिहास चाहिँ यस्तो छ। त्यसपछि हामी इन्दिरा राणामाथि गम्भीर भएनौँ, हामी जो स्वतन्त्र पर्यवेक्षकहरू छौँ, विश्लेषकहरू छौँ, हामी गम्भीर छैनौँ। यो प्रतिशोध नै होला भन्ने हामीलाई लाग्छ। तर प्रश्न त गम्भीर प्रश्न हो नि। मानव बेचबिखन, बालबालिका बेचबिखन, उनको व्यक्तित्वमाथि लागेको चाहिँ डट त गम्भीर र दीर्घकालीन अर्थको प्रश्न हो नि त यो।
यो पनि मिसलिड हो कि भन्ने लाग्दैन डाक्टर साहब कहिलेकाहीँ? जस्तो भुटानी काण्ड आयो, भुटानी पछाडि अर्को भिजिट भिसाको काण्ड भन्ने एकजना मन्त्री डिपोर्ट भएर आए, त्यो आयो, त्यस पछाडि 50 लाख असुलने ल ल गृहमन्त्री भन्ने आयो, अब इन्दिरा राणा। यी 5-6 वटा विषय कहिले नटुङ्गोमा पुग्ने अवस्था आयो। अहिले बेचन झा कहाँ छन्, बेचन झाले सरकार ढाल्यो भन्थे, बेचन झा खै कहाँ छन्? सहकारीका जीबी राई मुख्य दोषी भन्थे, खै कहाँ छन्? पीडितहरू हामीले हो रबि लामिछाने जाँदा न्याय पायौँ भनेर अहिले आउने अवस्था पनि रहेन। यो एक ल्याउने अर्को डिसमिस गरिहाल्ने, विषयवस्तु मिसलिड गरिहाल्ने अवस्था त होइन डाक्टर साहब। कहिले हेर्दा
होइन, अवस्था हो त अघि मैले भनिहालेँ नि, जस्तो त्यसो हो भने त टोपबहादुर पनि त एउटा दलका जिम्मेवार नेता हुन् नि त, होइन, पदाधिकारी नै हुन् होइन।
सचिव हुनु पार्टीका, सांसद हुन् बालवाला,
अब टोपबहादुरको सन्दर्भमा चाहिँ एमाले बोल्नु नपर्ने, खाँडको विषयमा पनि काङ्ग्रेस बोल्नु नपर्ने, रबि लामिछानेको इन्दिरा राणाको विषय चाहिँ दल किन ढाल हुने भन्ने कुरा उठाए क्या यिनीहरूले। अब यसलाई त त्यही रूपमा त्यहाँ उठाउनु पर्यो नि त प्रश्न। यसको मोरल भ्यालु के हो, फिजिकल भ्यालु के हो यसको, त्यो चाहियो नि त हामीलाई।
केस के हो?
अब हामी चाहिँ काँध हालिदिउँ एकछिनलाई भनेदेखि नेपालीमाथि भर त गर्नु सकिँदैन। एकदमै ज्याद्रो जाति छ यो। जस्तो भिजिट भिसाकै कुरा छ, यसको फाउन्डर भनेको नारायण काजी भन्ने छ, त्यसपछि यो अगाडि बढ्यो। सबभन्दा धेरै इभन रबि लामिछानेको पालामा नै गएको भन्ने छ र अहिले चाहिँ त्यो निरन्तर छ। कुरा यही हो
त्यो भिजिटमा जाने डाक्टर साहब पनि जानुभयो, प्लस थपियो।
होइन।
कसका पालामा कति गयो भन्दा पनि कसले कति बेचेर आयो अथवा त्यहाँ फर्केर आएनन्, कसको पछाडि को गयो, डाक्टर साहबको पछाडि म गएँ, म त्यहीँ हराएँ अमेरिकामा, म फिर्ता आएन, त्यो जोडिने कि हामी दुईजना गयो, दुईजनै कहाँ छन्, आए कि आएन, त्यो मतलब भएन।
त्यसो गर्दा पनि फेरि न्याय तपाईँले चाहेको उत्तर त्यसबाट पनि आउँदैन, किनभने त्यसको गम्भीर आरोप त स्वयं रबि लामिछानेमाथि छ। फेरि उनले आफै भनेको छ, म चाहिँ स्टुडेन्ट भिसामा भिजिट भिसामा गएँ, त्यसपछि मैले त्यसबाट नहुने भइसकेपछि चाहिँ पिआरको प्रक्रिया चलाएँ, नागरिकता लिएँ र फर्केर आएँ भनेको छ। अब यसैलाई टेकेर चाहिँ प्रधानमन्त्री जस्तो व्यक्तिले त्यहाँ कस्तो किसिमको निम्न स्तरको आरोप लगाउनु भयो तपाईँ देखि नै रहनु भएको छ। त्यो आरोप लागिरहँदाखेरि रासोपाको एउटा पनि सांसद बोलेको, त्यसको प्रतिकार गरेको मैले सुनिनँ। त्यो त आपत्तिजनक विषय हो नि त, रेकर्डबाट हटाऊ भन्नुपर्छ नि त्यस्तोलाई त। त्यस्तो मैले भएको पाइनँ।
सुन्छन् त, 2/3 छ, सरकार छ, सदन चलिरहेछ,
अब जो प्रतिपक्ष दलहरूको बिचमा एउटा गठबन्धन हातेमालो गरेर सुदृढ तरिकाले ती आवाजहरू उठाउन सकेको भए नसुनेर हुन्थ्यो र। जस्तो प्रचण्ड चाहिँ प्रचण्ड होस्, बाबुराम होस्, अरू रामहरू हुन्, रबि लामिछानेलाई सहानुभूति दिन जेलसम्मै गए। त्यस पङ्क्तिमा सुशीला कार्की पनि छिन्, प्रधान न्यायाधीश पूर्व, बलराम केसी पनि छन् न्यायाधीश सर्वोच्च पूर्व। यो जम्मै 5 जना 6 जनाको डेलिगेसन संयुक्त रूपमा प्रधानमन्त्रीकामा जाने हो भने अथवा दुई दुईजना न्यायमूर्तिहरूलाई नै लाग्छ कि यसमा अन्याय भएको छ भन्ने कुरा, यो डेलिगेसन चाहिँ प्रधान न्यायाधीशकामा जाँदा यसको अर्थ आउँदैन अलिकति? किन उनीहरू त्यो गर्दैनन् त? यसबाट प्रष्ट हुन्छ उनीहरू चाहिँ यसबाट फाइदा लिनको लागि मात्रै यो एजेन्डा उठाइराखेको प्रष्टै हुन्छ नि त।
के फाइदा चाहन्छन् पार्टीको सदस्य?
होइन, अब पार्टीको सदस्य होइन,
अनि यहाँले पनि भन्नु भएको छ प्रतिशोध चाहिँ भयो कि, धेरैले भनिरहेका छन्।
होइन मेरो पक्ष अलगै छ, होइन मेरो पक्ष अलगै छ। म पहिले प्रतिशोध भयो भनेर मैले कहिले पनि दाहिने देब्रे गरेको छैन, तर न्यायको सिद्धान्त हुन्छ। विचाराधीन मुद्दामा चाहिँ पूर्व प्रधान न्यायाधीश न्यायाधीश जस्तो व्यक्तिले प्रश्न उठाउँदाखेरि न्यायिक निरूपणमा प्रभाव पर्छ कि पर्दैन भन्ने कुरा त उनीहरूलाई त थाहा हुनु पर्यो नि त। यतातिर मेरो यो भयो, उतातिर प्रधानमन्त्रीहरूसँग चाहिँ उनीहरूकै कारणले रबि लामिछाने त्यहाँ पुगेको भन्ने कुरा त प्रष्टै छ नि त।
हो,
अब रबि लामिछानेको जुन 21 सिट हो त्यो लाभको लागि प्रचण्डले यो खेलोमेलो गरेको भन्ने कुरा पनि नाङ्गै छ नि त। त्यसकारण मैले भने उनीहरू 5 जना एक ठाउँमा उभिएर, पूर्व प्रधानमन्त्रीहरू सबै एक ठाउँमा उभिएर किन प्रधानमन्त्रीकामा डेलिगेसन नजाने? भोलि नै छुटिहाल्छन् नि रबि लामिछाने, ग्यारेन्टी गरिदिन्छु म। तर उनीहरू त्यो गर्दैनन्, एक्लै एक्लै जाने, म त तपाईँ के हुँ भन्ने, आफ्नो जे छ त्यो हासिल गर्न खोज्ने। बाबुरामलाई पनि एउटा विकल्प चाहिराखेको छ। इभन विद्या भण्डारी पनि विकल्पको लागि भनेर चाहिँ रासोपासँग चाहिँ कुम जोड्न उनी लालायत भन्ने बुझिएको छ। यो पावरमा हुँदाखेरि सिनकै नबाँच्ने, अनि जब आफूलाई चाहिँ पावर चाहिन्छ र त्यो पोटेन्सियालिटी रासोपामा देखिन्छ अनि रबि लामिछाने चाहिने। किनभने यस्तो हुनमा रबि लामिछाने रासोपाहरू पनि जिम्मेवार छन्, किनभने उनीहरूले हिजो पार्टी निर्माण गर्दाखेरि त्यहाँ प्रतिनिधित्व गराउँदाखेरि जस्तो किसिमको प्रशिक्षण चाहिन्थ्यो, जस्तो किसिमको तयारी चाहिन्थ्यो, जस्तो किसिमको वैचारिकी चाहिन्थ्यो, त्योभन्दा पनि एउटा पपुलस इन्भाइरोमेन्ट क्रिएट गरेर डाङडुङ गरेर चाहिँ सत्तामा गइहाल्ने, हाहु गर्ने, मन्त्री पद पड्काइहाल्ने, यो बाटो लिए नि त उनीहरूले। हामी
भनेको अवसर त रहेछ डाक्टर साहब, त्यहाँ अवसर रहेछ, अवसर पाइन्छ भन्ने छ, सबैलाई त्यहाँ जाँदा चाहिँ अवसर छ भन्ने हो।
त्यो भ्रम हो, पाएका छन् त जमैले, उनीहरूमा त्यो भ्रम छ। जस्तो स्वर्णिम वाग्लेकै मैले एक ठाउँमा सुने, अब हामी 84को इलेक्सनमा जाँदाखेरि कुन कुन पदमा को को जाने भन्ने कुरा घोषणा गरेर जान्छौँ भन्दै सन्दुक रुइत सुशीला कार्की दुईजनाको चाहिँ राष्ट्रपतिमा नामै लिए उनले, मैले नै सुने त्यो चाहिँ। भनेपछि ललिपप त रहेछ नि त त्यहाँ। अब नेपाली हुन्, यस्तो कुराबाट त लालायत भइहाल्छन्, अवसर छ कि छैन भन्दा पनि यस्तो किसिमको देखिन्छ त्यहाँ। यसबाट उनीहरू चाहिँ लालायत भएका पनि हुन सक्छन्। अन्यथा म यो जो उनीहरूले गरिराखेका छन् त्यसको म केही पनि अर्थ देख्दिनँ। यसलाई अर्थपूर्ण साँच्चै रबि लामिछानेप्रति सेम्पेथी हो भने न्यायाधीशहरूले सर्वोच्चको प्रधान न्यायाधीश कहाँ डेलिगेसन जाने त बढ्ता भइरहेछन्। तपाईँ हामी यो कसरी गरिरहेछौँ भन्दा त्यसको एउटा मेसेज जान्छ नि त। प्रधानमन्त्रीहरूले पनि संयुक्त रूप, जस्तो बाबुराम भयो, माकुने भयो, प्रचण्ड भयो, तिनवटा त डरलाग्दा पूर्व प्रधानमन्त्री हो नि, अझ झलनाथ पनि होला। चारजना गएर केपी ओलीलाई त बढ्ता गरिरहेका छैनौँ हामीले, भोलि हामी पनि प्रतिपक्षमा जाने स्थिति हुन्छ, यसले त नराम्रो नजिर छोडिरहेको हुन्छ त भन्दा के केपी ओलीले भेटै नदिकन गेटैबाट फर्काउला नि त चार चारजना प्रधानमन्त्रीलाई। यसबाट के बुझियो भने उनीहरू एक्लै एक्लै गर, माकुने पनि गर म तपाईँकै हो भन्ने, प्रचण्ड पनि गर म तपाईँकै हो भन्ने, बाबुराम पनि गर म तपाईँकै हो, दुब्लो हुनुभएछ उहाँ त, स्याउ खान थाल्नुभएछ उहाँले। यसबाट के हुन्छ? यसबाट त के भने हामी जस्ता मान्छे एउटा मानवीय आधारमा हाई हलो भनौँ भन्दा पनि अप्ठ्यारो लाग्ने स्थिति भयो, किनभने फेसन जस्तो भयो नि यो त। म चाहिँ यो चाहिँ हल्का फुल्का कायदा कानुनको पक्षमा रहिनँ।
भनेको भेट पनि फेसन भयो,
100% फेसन भयो नि त्यो त। भने योगेशले प्रश्न उठाइहाले नि, होइन गगन थापाले, त्यो त गम्भीर प्रश्न हो नि त। प्रधानमन्त्रीमा आज चाहिँ प्रधानमन्त्री पूर्व प्रधानमन्त्रीहरूमा होडबाजी छ, को पहिला जाने रबि लामिछानेलाई भेट्न र चाहिँ ढाडस दिने, हामी तपाईँको पक्षमा छौँ। पूर्व प्रधानमन्त्रीहरू नै अभियुक्तको पक्षमा हो भने हामीले खेलिरहेको भूमिका चाहिँ के हो भन्ने प्रश्न त गम्भीरै होला नि त। गगन थापाले उठाएको अनि यो पनि गगन थापाले बाख्रैको कुरा हो भन्न त सकिँदैन होला। त्यो त गम्भीर प्रश्न हो नि त। प्रधानमन्त्रीहरूले त्यहाँ गएर ढाडस दिने होइन नि त, यहाँ दबाब दिने हो। तपाईँले के गर्नुभएको यो? भोलि यो स्थितिमा तपाईँले त्यहाँ पुग्नु पर्यो भने हामीसँग कुन नैतिक बल हुन्छ तपाईँमाथि यो के भएको भन्न? किनभने अरूले जस्तो नवाज शरीफ हो जेलैमा पुगेका थिए, त्यसको बदलामा इमरान खानलाई अहिले जेलैमा पुर्याइएको छ, केजरीवाल जेलैमा थिए, उनलाई जेलको बाटो समाप्त बनाइयो, त्यही बाटोमा चाहिँ उनीहरूले रबि लामिछानेलाई धकेल्न खोजिरहेछन्। कुरा त यही हो नि त।
भनेको त्यो समाप्त हुन्छ, त्यतिले सबै समाप्त हुन्छ भन्ने,
होइन भयो भने अनौठो त भएन नि त। यो प्रतिशोधमा र विरोधीलाई त गर्ने त यही होला नि राजनीतिमा। कसैलाई चाहिँ केटीकाण्ड लगाइदिने, कसैलाई चाहिँ भ्रष्टाचारको फाइल भिडाइदिने, कसैलाई अराष्ट्र तत्त्व भनिदिने, होल हिस्ट्रीमा भयो त यही होइन। बीपी कोइराला जस्तो मान्छेलाई थुन्चे गरेर सिद्ध्याइयो भने त्यसपछिका मानिसहरू त के का ठुला हुन् र? त्यो भयो भने अनौठो त भएन नि। बीपी कोइरालाको गल्ती के थियो त? एउटा पनि त गल्ती थिएन। तर 8 वर्ष जेल जानु पर्यो, 8 वर्ष निर्वासनमा जानु पर्यो, 8 वर्ष क्यान्सरसँग जुझ्नु पर्यो, जिन्दगी सिद्धियो। यही हो नि कुरा। कृष्णप्रसाद भट्टराईको स्थिति त्यो थियो। कसको स्थिति यहाँ सुगम थियो र? राजा जब पावरमा आए यी जम्मै जेलमा थिए भने भोलि कुनै अर्को आयो भने यिनीहरूले मात्रै जेलमा जानु पर्दैन भन्ने के ग्यारेन्टी छ? ल रबि लामिछाने नि फर्केर आए, उनको मनमा प्रतिशोधको भावना छैन होला? अनि यिनीहरूले चाहिँ थुनिनु पर्दैन होला त?
जेल पनि ठुलो बनाउनु पर्ने भयो।
त्यो त राजेन्द्र लिङ्गदेनले भनेको छ। अब उनको दुर्भाग्य, उनले चाहिँ लक्ष्य अनुसार केही पनि गर्न सकेनन्, यिनीहरूले जेल जानु परेन। तर कहिले पनि जेल जानु पर्दैन होला त? त्यसकारण मैले भने प्रतिशोधपूर्ण राजनीतिमा नजाउँ रबि लामिछानेको हकमा चाहिँ बाहिर बसेर मुद्दा खेप्न पाउने त्यति चाहिँ मैले देख्दाखेरि हुनै पर्ने हो। तर गगन थापाले अर्को पनि प्रश्न उठाए, रबि लामिछानेको त्यत्रो प्रश्न कुनै आवश्यकतै देख्नु भएको छैन त, गम्भीर हो नि त यो त। गगन थापाले भनेको, किनभने गगन थापा हामीलाई मन पर्दैन अनि उनले भनेको कुरा पनि मन लाग्दो छैन त भन्नु मिल्दैन होला। तर हामी कहाँ अभ्यास त्यस्तो भयो। मैले चाहिँ खेलिरहेको लडाइँ चाहिँ यसमा हो, यो गलत भएको छ, यसले कसैलाई पनि पे गर्दैन, प्रतिशोधमा जानु हुँदैन, सबैले न्याय पाउनुपर्छ, कसैलाई पनि दमन गर्ने हिसाबबाट मुद्दा मामिलाको बाटो उपयुक्त हुँदैन। यो प्रश्न मैले उठाइदिन खोजेको। अब कसलाई कस्तो लाग्छ कसलाई कस्तो लाग्दैन त्यो चाहिँ म अनुमान गर्न सक्दिनँ।
हस् डाक्टर साहब, कार्यक्रममा आइदिनु भयो, अमूल्य समय दिनुभयो, धेरै धेरै धन्यवाद।
ल हस् त।